पहिलोचोटि इन्द्रेणी जाँदैछु, मनमा खुसी बोकेर लाँदैछु, राजा नै हुन्। इन्द्रेणी जाँदैछु, मनमा खुसी बोकेर लाँदैछु, राजा नै हुन्। यो मनको दरबारमा राजा नै हुन्, मलाई माया गर्ने पनि आज नै हुन्। यो मनको दरबारमा राजा नै हुन्,
मलाई माया गर्ने पनि
आज नै हुन्।
ए मलाई माया गर्ने
पनि आज नै हुन्। गाम्ला भन्ने त मनमा त छ, तर आफूले दिन सक्ने जति त दिन्छु। तर पनि पहिलो लाइफ दोहोरी इन्द्रेणीमा त्यही पनि त्यही गर्दाखेरि डर डर लागिरहेछ, के हुने हो कस्तो हुने हो भनेर चाहिँ।
डर डर लागिरहेको
प्रतिभालाई लिएर आउने क्रममा मैले मेनुका निशा लामा यहाँभन्दा अगाडि पनि धादिङबाट लगभग मैले हिसाब गर्दा 2 दर्जनभन्दा बढी कलाकारलाई सपोर्ट गरेको छु मैले। तर उहाँहरूले मलाई चिन्नुहुन्न होला सायद, होइन, यसको लक्ष्य के थियो सायद मैले पुर्याउन सकेको सकिनँ, उहाँहरूले मूल्याङ्कन गर्नुभएको होला। र मैले उहाँ पश्चात मैले अब निशा बहिनीले पनि एक वर्ष नि बढी भयो होला सम्भवतः मसँग कन्ट्याक्ट गरेको।
मैले अब गाउँछु भनेर स्वर कस्तो आफूले त जज गर्न सकिँदैन नि त आफ्नो स्वर। अब अरूहरूले सुन्दाखेरि चाहिँ एकदम राम्रो छ, तिमीले केही गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो अनलाइन दोहोरी साज हुन्छ नि त, त्यस्तोमा गाउँथेँ पहिला सुरु गाउँमा हुँदाखेरि। अनि सबैले भन्नुहुन्थ्यो तिम्रो स्वर यहाँ गाउने होइन, स्टेजमा गाउने हो, एल्बममा गाउने हो भनेर भन्नुहुन्थ्यो। अनि घाँसहरू काट्दाखेरि अब वनपाखा यतातिर घरमा खानासाना बनाउँदा अब सबैतिर गर्दाखेरि आफूलाई अब मनपर्ने गीत एकदमै जुन नयाँ गीत आयो कि त्यो सुन्नुपर्ने, सिक्नै पर्ने।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्ते।
धन्यवाद भाइ, धन्यवाद।
के छ खबर? आज विशेष गरी निशा राणापाल इन्द्रेणीमा जाँदै हुनुहुन्छ होइन, गीत गाउन जाँदै हुनुहुन्छ भनौँ न होइन, एक प्रकारले भन्दाखेरि विशेष गरी पछिल्लो समयमा तपाईँको धेरै सोसल मिडियाहरूमा चाहिँ तपाईँको चर्चा निकै नै चलेको छ र चाहिँ सीताराम सरको चाहिँ फेरि पनि साथ पाउनु भएको छ।
हजुर,
योभन्दा अगाडि चाहिँ धेरै साथ चाहिँ विशेष गरी मेनुका परिवारलाई पनि दिनुभएको थियो र चाहिँ शिखरमा विशेष गरी उहाँ पनि पुगिसक्नु भएको छ र चाहिँ अब पालो तपाईँको आउँदैछ, कस्तो लागिरहेको छ?
एकदमै खुसी, सबैको साथ सपोर्ट, हजुरहरूको साथ सपोर्ट आशीर्वादले गर्दाखेरि आज म हजुरहरूले इन्टरभ्यू दिन सक्ने भएको छु। एकदमै खुसी, दाइलाई धेरै धेरै आभारी छु दाइप्रति, उहाँले गर्दा नै म आज यस ठाउँमा छु र धेरै खुसी लागेको छ। आज इन्द्रेणी आएको छन्, इन्द्रेणी आउँदाखेरि झनै धेरै खुसी।
धेरै खुसी लाग्छ है। र चाहिँ कतिको गाम्ला भन्ने चाहिँ कतिको मनमा चाहिँ लागिरहेको छ?
गाम्ला भन्ने त मनमा त छ, तर आफूले दिन सक्ने जति त दिन्छु। तर पनि पहिलो लाइफ दोहोरी इन्द्रेणीमा त्यही पनि त्यही गर्दाखेरि अलिकति डर डर लागिरहेछ, के हुने हो कस्तो हुने हो भन्ने चाहिँ भइरहेछ।
डर डर लागिरहेको भइरहेको है।
हजुर।
सीताराम सर, मेनुका परिवारलाई पनि यसै गरी चाहिँ धेरै ठाउँमा हिँडाउनु भयो र चाहिँ धेरै चर्चामा आइसक्नु भएको छ।
हजुर,
विशेष गरी भन्दाखेरि चाहिँ उहाँको चाहिँ लगभग लगभग भविष्य बनिसकेको छ। यो साङ्गीतिक फिल्डमा उहाँको चाहिँ जति सपनाहरू पुरा गर्ने चाहिँ उहाँको चाहिँ इच्छा थियो, त्यो इच्छा लगभग लगभग पुरा भइसकेको छ होइन। फेरि विशेष गरी यो निशा राणापालसँग फेरि नयाँ नयाँ सहकार्य गर्दै जाँदाखेरि कस्तो छ अनुभव?
यस्तो हो, अब नयाँ प्रतिभालाई लिएर आउने क्रममा मैले मेनुका निशा लामा नगर यहाँभन्दा अगाडि पनि धादिङबाट लगभग मैले हिसाब गर्दा 2 दर्जनभन्दा बढी कलाकारलाई सपोर्ट गरेको छु मैले। तर उहाँहरूले मलाई चिन्नुहुन्न होला सायद, होइन, सायद सीताराम को भन्नुहुन्छ होला। त्यो पनि मलाई गुनासो छैन, उहाँहरूको भविष्य राम्रो होस्, राम्रो बनोस् भन्ने मेरो चाहना हो। र नयाँ नयाँ भाइ बहिनीहरूसँग काम गरिरहँदाखेरि कतिपय ठाउँमा अप्ठ्यारो बाधा व्यधाहरू पनि आउँछ, तर त्यही हो, अब मैले एकपछि अर्को मलाई विश्वास गरेर आउनुहुन्छ। सीताराम दाई एउटा मिडियामा सबैले माया गर्नुहुन्छ, तपाईँले चिन्नु भएको छ, मलाई त्यहाँसम्म लैदिनु भनेर आउनुहुन्छ होइन। र त्यही अनुरूप मैले अब मेनुकालाई एउटा जुन मैले पुर्याउनु ठाउँमा पुर्याउन सकिसकिनँ, त्यो त दर्शकहरूले बुझ्नु भएको छ, उहाँको परिवारले बुझ्नु भएको होला, उहाँको लक्ष्य के थियो सायद मैले पुर्याउन सकेको सकिनँ, उहाँहरूले मूल्याङ्कन गर्नुभएको होला होइन। र मैले उहाँ पश्चात मैले अब निशा बहिनीले पनि एक वर्ष नि बढी भयो होला सम्भवतः मसँग कन्ट्याक्ट गरेको। र बहिनीलाई पनि मैले अब मैले सानो सपोर्ट गरेर कसैको सपनै पुरा हुन्छ, कसैको जिन्दगीमा खुसी फर्किन्छ भने मैले किन नगर्ने त भनेर बहिनीलाई पनि मैले त्यही अनुरूप चाहिँ मिडिया मार्फत अगाडि बढाएर अब गीत सङ्गीत पनि रेकर्ड हुँदैछ हाम्रो। 2-3 दिनमा अब बहिनीको र मेरो गीत रेकर्ड हुँदैछ। सुदन बाबु गुरुङ भाइसँग हाम्रो भाइरल दाइ भाइ हुनुहुन्छ, उहाँसँग भइसकेको छ। अब मसँग अनि सुरज राज गोविन्द पङ्गनीकै डाइरेक्सनमा हुँदैछ, हाम्रो खबर मिडियाका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि सम्झना चाहेको छ। र उहाँ मार्फत नै बहिनीले ल्याउँदाखेरि धेरैले अत्याधिक माया गरिदिनु भएको थियो। खबर मिडिया मार्फत कमेन्टहरू यति पोजिटिभहरू आयो बहिनीहरूको लागि, थप हौसला मिलेर अब बहिनीको पनि यो सङ्गीतमा गीत सङ्गीतमा छुट्टै भविष्य छ, बहिनीले आफ्नो स्थान छुट्टै जमाउन सक्छिन्। बहिनीको अब एउटा बोल्ने शैली, अनुशासनदेखि लिएर हरेक कुराहरू छ भन्ने हिसाबले चाहिँ मैले अब अघि बढाउँदैछौँ। हेरौँ यात्रा कहाँसम्म हुन्छ होइन।
पक्कै पनि सफल हुनुहुनेछ। पक्कै पनि सीतारामको विशेष गरी उहाँसँग सहकार्य गरिसकेपछि पक्कै पनि सफल पक्कै पनि हुनुहुन्छ होइन।
हजुर।
अब विशेष गरी चाहिँ तपाईँको सुरुमा एउटा गीत सुन्छौँ अनि विशेष गरी तपाईँसँगै केन्द्रित भएर कुराकानी अगाडि बढाउँछौँ।
ए हुन्छ। कहिल्यै खुसी दिएन चोटले, हाँसुमै भुले यी मेरा ओठले, यस्तो हुन लेखेको। यो दुखेको मन नरौ नरौ नभन, म यसै दुखी छु करीमैमा रुन लेखेको। यो दुखेको मन नरौ नरौ नभन, म यसै दुखी छु करीमैमा रुन लेखेको। धन्यवाद।
धेरै धेरै सम्मान गर्न चाहन्छु यो स्वरलाई है, धेरै मिठो स्वर छ।
धन्यवाद।
सम्भवतः तपाईँ हाम्रो मिडियामा पहिलोपटक आउँदै हुनुहुन्छ र धेरै नयाँ दर्शकले पनि आज हेर्न सक्नुहुन्छ हजुरलाई होइन।
हजुर। हजुर।
घर चाहिँ ठ्याक्कै कहाँ भन्नुभयो अरे?
मेरो पाल्पा पालुङ मैनादी घर चाहिँ।
पालुङ मैनादी कुन ठाउँ?
पालुङ मैनादी नै ठाउँको नामै।
पालुङ मैनादी हो। ल ठिक छ, पालुङ मैनादी, पाल्पाको पालुङ मैनादी विशेष गरी उहाँ जन्मिनु भएको होइन।
हजुर हजुर। हजुर।
यति धेरै मिठो स्वर छ र चाहिँ यो स्वरले चाहिँ पक्कै पनि स्थान पाउनेछ र त आज तपाईँ इन्द्रेणीसम्म आइपुग्नु भएको छ होइन।
धन्यवाद।
र चाहिँ घरमा को को हुनुहुन्छ?
हजुर।
सम्भवतः हाम्रो मिडियामा नयाँ हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि केही कुरा म कोट्याउन चाहन्छु
मेरो दाइ भाउजू दिदीहरू बाबा मम्मी हुनुहुन्छ, तर घरमा चाहिँ बाबा मम्मी मात्रै हुनुहुन्छ अहिले चाहिँ।
है।
म कान्छी छोरी हो, म चाहिँ अब यता आएको छु, त्यही भएर बाबा मम्मी मात्रै घरमा हुनुहुन्छ।
ती सोसल मिडियाहरूमा आएका कुराकानी अनुसार चाहिँ तपाईँ एउटा गायिका बन्न भनेर काठमाडौँ आउनुभएको मान्छे होइन, र चाहिँ त्यो गायिका बन्ने सपना अधुरै रह्यो र चाहिँ एउटा टेलर पसल खोलेर बस्नु भएको हो।
हजुर। हो, सुरु
सुरुमा त्यो थोरै स्टोरी थोरै बताइदिनुहोस् न है।
यस्तो हो, मैले अब गाउँछु भनेर स्वर कस्तो आफूले त जज गर्न सकिँदैन नि त आफ्नो स्वर। अब अरूहरूले सुन्दाखेरि चाहिँ एकदम राम्रो छ, तिमीले केही गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँहरूले नै गर्दाखेरि अब मैले गीतहरू जस्तो अनलाइन दोहोरी साँझ हुन्छ नि त, त्यस्तोमा गाउँथेँ पहिला सुरु गाउँमा हुँदाखेरि। अनि सबैले भन्नुहुन्थ्यो तिम्रो स्वर यहाँ गाउने होइन, स्टेजमा गाउने हो, एल्बममा गाउने हो भनेर भन्नुहुन्थ्यो। अनि त्यसै क्रममा धेरै दाइहरूसँग के संयोग मिल्यो, अब गीत सुन्ने, मेरो गीत सुन्नुभयो। अनि त्यसपछि आउन त काठमाडौँ भनेर भन्नुभयो। तर अब ठिकै छ, उहाँहरूले नबोलाइदिनु भएको भए आज म यो ठाउँमा हुन्थिनँ नि त।
पक्कै पनि हो,
अनि उहाँहरूले बोलाइदिनु भयो, एकदमै खुसी छु। उहाँहरूले केही गर्न नसकिए पनि उहाँहरूले हेरिरहनु भएको छ, तर केही गर्न नसकिए तापनि आज म काठमाडौँ आएर नै यहाँसम्म पुगेको छु। एकदमै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई पनि। अनि यस्तै हो, अब आफ्नै अब ऋणदान गरेर भए नि आफ्नै सानो टेलर खोलेको छु, आफै अब काम गर्ने, एक्लै बस्ने, एक्लै काम गर्ने गरेको छु। अब यस्तै छ, स्ट्रगल पिरियड छ, अब हेर्दै जाऊँ के के हुन्छ।
पक्कै सफलता हुनुहुनेछ। र चाहिँ पछिल्लो समयमा टेलरवाली भनेर धेरैले चिन्नुहुन्छ होइन, हजुरको चाहिँ निशा राणापाल भन्दा पनि टेलरवाली भनेर धेरै चर्चामा हुनुहुन्छ।
टेलरमा। हजुर।
र चाहिँ अब आगामी यात्रा चाहिँ कसरी होला? अब इन्द्रेणीसम्म आइपुग्नु भएको छ र चाहिँ गीत पनि रेकर्डिङ होइन, अब विशेष गरी ती म्युजिक भिडियोहरू पनि आउँदैछन् अब बजारमा होइन बिस्तारै बिस्तारै, र चाहिँ आज इन्द्रेणीमा आउनु भएको छ र अब आगामी यात्रा चाहिँ कस्तो होला भन्ने तपाईँलाई मनमा लागिरहेको छ?
हजुर। अब इन्द्रेणी आइएको छ, अब गाइन्छ होइन, कस्तो सुझाव प्रतिक्रियाहरू दिनुहुन्छ, कतिको मन पराइदिनुहुन्छ, अब त्यही अनुसार नै अब अगाडि बढ्नेछु। मैले दिन सक्ने क्षमता, मैले जुटाउन सक्ने क्षमता अनुरूप नै मैले सबैलाई गीत गाएर सुनाएकै छु र अझै सुनाउने छु। ठिकै छ, अब हेर्दै जाऊँ कस्तो हुन्छ के हुन्छ। अब मेरो चाहिँ निरन्तर लोक क्षेत्रमा नै लागिरहन्छु म चाहिँ। अब हेर्दै जाऊँ के हुन्छ।
सानैदेखि गुनगुनाउनु थियो है गीत? सानै उमेरदेखि
हजुर, स्कुल टाइमदेखि नै गुनगुनाउँथेँ।
कतिमा पढ्दाखेरि गुनगुनाउनु थियो? यसो स्वर त्यो विगतलाई सम्झिँदाखेरि चाहिँ
त्यही 5-6 मा पढ्दाखेरि चाहिँ होला, अलिक जाने
याद छ कुनै दिन चाहिँ तपाईँ जुन त्यो सानोमा सुरुमा गुनगुनाएको गीत चाहिँ थोरै याद छ?
छैन, अब सानो छैन।
छैन होला है, थोरै त थियो भने भए सानो त बालापनलाई पनि थोरै कोट्याउँ कि भनेर।
होइन। छैन छैन, त्यो चाहिँ स्कुलमा गाइन्थ्यो, अब के के गाइन्थ्यो गाइन्थ्यो सुरु।
जुन सांस्कृतिक कार्यक्रममा हुँदाखेरि पनि धेरै गाउनुहुन्थ्यो,
हजुर, शुक्रबारे कार्यक्रम हुँदाखेरि जहिले फर्स्ट हुन्थेँ। अनि हजुर, अनि म्याम सरहरूले नि यो जुनियर गायककार हुन्छ है भनेर भन्नुहुन्थ्यो।
फर्स्ट हुनुहुन्थ्यो?
अब भएँ, अब गीत रेकर्ड भइसक्यो भनेपछि त भइहाल्यो नि। अनि भएँ, ठिकै, खुसी लाग्छ धेरै।
खुसी लाग्छ है।
हजुर
सबैभन्दा बढी तपाईँले त्यो गाउँघरमै जन्मिनु भयो होला होइन, गीत गुनगुनाउने ठाउँ चाहिँ कति के गर्दाखेरि गुनगुनाउनुहुन्थ्यो?
हजुर।
घाँस दाउरा मेला पातो के गर्नु?
म चाहिँ अब बल्ल काठमाडौँ आएको चाहिँ 6 महिना जति, त्यही 6-7 महिना जति भयो, नत्र गाउँमै थिएँ। गाउँमा अब घाँसहरू काट्दाखेरि, अब बनपाखा यतातिर घरमा खानासाना बनाउँदा, अब सबैतिर गर्दाखेरि आफूलाई अब मनपर्ने गीत एकदमै जुन नयाँ गीत आयो कि त्यो सुन्नुपर्ने, सिक्नै पर्ने। अनि त्यस कारणले गर्दाखेरि गाइन्थ्यो। अब गाएर नै अब हल्का प्र्याक्टिस नै भयो, प्र्याक्टिस नै भयो। के अब केही गर्नुपर्छ भनेर त्यसरी चाहिँ दाइसँग।
जुन रेडियोमा गीत सुनेर चाहिँ सिक्नुभयो होला गाउन हो?
हजुर हजुर, मोबाइल त थिएन, रेडियोमा गीत सुन्ने, अब कसैको मोबाइलबाट पनि गीत सुन्ने, त्यस्तो गरेर नै गीत सिक्यो। अनि दाइसँग भेट भयो। लगभग 1 वर्ष दाइलाई कुरेँ मैले। अनि दाइसँग भेट भइसकेपछि चाहिँ अहिले चाहिँ राम्रो भएको छ धेरै।
अलि आशा पनि लाग्यो होला त्यसपछि उहाँसँग भेट्नु।
हजुर, आशा बढ्यो। मैले मारिसकेको थिएँ आशा, अब हुँदैन होला, अब म जस्तो त कति हुनुहुन्छ नि त, अब हुँदैन होला भनेर आश मारिसकेको थिएँ। दाइले त्यो आशा चाहिँ बिउजाइदिनु भएको छ। दाइलाई एकदमै मैले मेरो जन्मदिनी नभए पनि कर्मदिनी नै उहाँ नै हो भन्न चाहन्छु। एकदमै धेरै आभारी छु दाइप्रति।
ठिक छ, हाम्रो तर्फबाट पनि सीताराम सरलाई धेरै धेरै सम्मान गर्न चाहन्छु, किनभने नयाँ प्रतिभाले यति भन्नु भनेको होइन ठुलो कुरा हो। सीताराम सरसँग म धेरै कुरामा केन्द्रित नहुनुको कारण पनि उहाँलाई चाहिँ विशेष गरी धेरै चर्चामा हुनुहुन्छ र उहाँलाई चाहिँ चर्चामा ल्याउन चाहन्छ सर।
एकदम यस्तो मलाई त अब कुन गीत गा भन्दा चलेको पछि गा भन्ने एउटा ट्याग लागिसकेको छ होइन।
होला
मलाई कस्तो नयाँ प्रतिभाहरूलाई विशेष सपोर्ट गरिराखेको छु। धेरै हुनुहुन्छ आउन चाहने।
हो।
अब निशा बहिनीलाई एउटा बाटो देखाएर एउटा निश्चित ठाउँमा अब बहिनी चाहिँ अहिले बामे सर्दैछिन्, जब दौडिन सकेपछि चाहिँ म बहिनीलाई चाहिँ ल है नानी अब आफै बलियो भएर हिँड्नुपर्छ भनिसकेपछि अन्य भाइ बहिनीहरूलाई पनि सपोर्ट गर्नेछु मैले। र पछिल्लो समयमा धेरैजना आउनु भएको छ र निशा बहिनीलाई मैले अगाडि बढाइ भन्दाखेरि बहिनीले यसो भन्दाखेरि मैले त गरेको के नै हो र, बहिनीको आवाज छ, बहिनीको क्षमता छ, मैले त एउटा बाटो एउटा माध्यम मात्रै भनिदिएको हुँ। परिपूर्ण गर्नको लागि बहिनीको आफ्नै माता हातभित्र आफ्नै हातभित्र रहन्छ। त्यही कारणले गर्दा बहिनी नआत्तिकन नमात्तिकन नडराई नडगमगाइकन चाहिँ अघि बढेर आफूलाई आफ्नो स्वच्छ छवि बनाउन सक्यो भने गीत सङ्गीतमा भविष्य छ। इगो घमण्ड कहिले मनमा नराख्नु होइन, आफूभन्दा ठुलालाई सम्मान, आफूभन्दा सानोलाई माया, र जति पनि हामीलाई खिचित फजित गरिराखेको क्यामेराहरूलाई जहिले पनि ढोग्ने गर्ने, सम्मान गर्ने गर्नु होइन। यी क्यामेराहरूले देख्दाखेरि यत्रो यत्रो छ होइन, तर यी क्यामेराले मान्छेको भविष्य बनाएका छन् होइन। त्यही कारणले सम्मान गर्न सक्नुपर्छ हरेक मान्छेलाई र हरेक कामलाई सम्मान गर्नुपर्छ। र जुन बहिनीको टेलर गरेर ट्याग लागेको छ नाममा, अब निशा राणापाल पनि भन्ने गर्नु होला है।
त्यही भएर मैले सुरुमै निशा राणापाल भनेको फेरि एउटा गीत सुन्छौँ फेरि उहाँकै गीत, किनभने सीताराम सरको गीत त धेरै दर्शक श्रोताहरूको मन मनमा बसेको छ, उहाँकै गीत सुन्छौँ फेरि एउटा कुनै एउटा हजुरको मनमा नै मुन्जिराख्ने।
ओके ओके।
अचानो झैँ टोक्रेको मेरो मन हो, भई चोट दिने धेरै छ। हाँसो खुसी आँसुसँगै साट्यो जिन्दगीले। एक पल हाँसो दिएर सयौँचोटि चम्बारै रुवाउँछ। यसरी नै सधैँभरि ढाँट्यो जिन्दगीले। एक पल हाँसो दिएर सयौँचोटि चम्बारै रुवाउँछ। यसरी नै सधैँभरि ढाँट्यो जिन्दगीले। धन्यवाद।
कति मिठो गीत है, कति मिठो स्वर के है, म पनि छक्क के सुनिराख्नु जस्तो लाग्छ, दिनभरि बसेर गीत सुन्नु पाए हुन्थ्यो जस्तो लाग्छ कि यो आवाज सुन्दाखेरि है। धेरै धेरै सम्मान गर्न चाहन्छु। र चाहिँ घरमा के भन्नुहुन्छ घरका बुवा आमाले हजुर गीत सुनिसकेपछि के भन्नुहुन्थ्यो हजुरलाई?
धेरै साथ सपोर्ट गर्नुहुन्छ। बाबाले नै काठमाडौँ ल्याएर छोड्नु भएको थियो, केही गर्नुपर्छ भनेर। बाबाको ठुलो इच्छा इन्द्रेणी आउने र त्यो सपना आज बाबा पुरा गर्दैछु भन्न चाहन्छु यहीँदेखि नै। र बाबाहरूलाई मम्मीहरूलाई धेरै मिस गरेको छु, फ्यामिलीलाई। अब दसैँ आउँदैछ, छिटै घर जाँदैछु। हजुर, अनि एकदमै सम्झिरहन्छु सधैँ। अब एक्लै बस्नु पर्दा एकदमै घरको याद आइरहन्छ।
त्यही भएर बाबाको सपना आज इन्द्रेणी आएको छु, पुरा गर्छु भन्ने हजुर।
है। जुन यो सपना पुरा जुन फोन गरेर पनि भन्नुभयो होला होइन, म इन्द्रेणी जाँदैछु भनेर भन्दाखेरि चाहिँ के भन्नुभएको थियो उहाँहरूको चाहिँ प्रतिक्रिया?
होइन, यस्तो भयो, बाबा बाहिर हिँड्नुभएको रहेछ, अनि उहाँले स्वर चाहिँ सुन्नु भएन, आवाज सुन्नु भएन। अनि त्यसपछि म भन्छु भनेर फोन गरेको थिएँ, भन्न पाइनँ। अब आज साँझ गएर चाहिँ भन्छु।
भन्नुहुन्छ है।
हजुर।
अहिले चाहिँ भन्दाखेरि चाहिँ केही अप्ठ्यारो लाग्छ कि त्यस्तो केही उहाँले चाहिँ केही जस्तै केही जुन दुःख मान्नुहुन्छ कि भनौँ न, एउटा चाहिँ खुसीको आँसु भनौँ न, त्यस्तो हुन्छ कि भनेर कि
हो हो, एकदमै एकदमै। अब मेरो छोरी इन्द्रेणीमा जाओस् गाओस्, एकदमै हेर्नुहुन्छ गाउँतिर इन्द्रेणी भनेपछि बुढाबुढीले अझै धेरै हेर्नुहुन्छ, एकदमै रुचाउनुहुन्छ।
पक्कै पनि।
मेरो छोरीले कहिले होला त्यो माइक समाउने, कहिले होला त्यहाँ पुग्ने भन्नुहुन्थ्यो उहाँ हुँदाखेरि चाहिँ। आज मैले अब दाइको साथ लिएर नै म यो ठाउँमा आएँ, एकदमै खुसी, एकदमै खुसी छु। अब एकछिनमा हाम्रो गीत पनि गाउँदैछौँ बहिनी र मैले, चल्यो बतासे 2 हाम्रो राजा रानी गाउँदैछौँ, त्यो पनि हेरिदिनु होला सबैजनाले भन्न चाहन्छु म चाहिँ।
पहिलो लाइभ दोहोरी पनि हो।
पहिलो लाइफ हो।
हजुर, मेरो इन्द्रेणीमा होइन कि लाइफकै पहिलो लाइभ दोहोरी हो। अब हेरौँ, अब मैले जानी नजानी भए पनि होइन दाइ, राम्रो गर्ने कोसिस गर्नेछु। अब नराम्रो भए पनि राम्रै मानेर हेरिदिनु होला भन्न चाहन्छु।
ल ठिक छ, धेरै कति मिठो बोल्नु भएको है सीताराम सर। जुन यो चल्यो बतासे 2 को प्रतिक्रिया कस्तो कस्तो आइरहेको छ, के भइरहेको छ? विशेष गरी चल्यो बतासे 1 ले त धेरै नै तपाईँलाई सीताराम परिवार भनेर चिनाउन पनि सफल भयो होइन?
एकदम। अब जे भए पनि अब पहिलो स्वाद जस्तो दोस्रो स्वाद त हुँदैन रहेछ मान्छेलाई भन्ने चाहिँ महसुस हुन्छ होइन। म आफैले पनि हो क्या, जुन भोक लागेको बेला पहिलो गाँसको जुन महत्त्व हुन्छ नि, दोस्रो गाँसको अलिक कम हुन्छ, तर महत्त्व त उयो हो होइन, स्वाद उयो हो, इन्ट्रेस्ट त्यही हो।
हो।
त्यही कारणले गर्दाखेरि तर अहिलेसम्म नराम्रो प्रतिक्रिया चाहिँ आएको छैन। गीत राम्रो छ, गीत राम्रो बनेको रहेछ,
कति मिनट भयो मेरो पर्खिरहेको छु है, कति मिनट भयो,
चले बतासामा भन्दा पनि क्वालिटी भिडियो बनेको रहेछ टु झन् भन्ने एउटा प्रतिक्रिया आएको छ।
कति मिनट भयो?
र आज त्यही भाकामा चाहिँ हामी दोहोरी गाउँदैछौँ दाजुबहिनीले।
हजुर।
गोविन्द पङ्गेनीकै लय शब्द रहेको छ, उहाँलाई पनि मैले इन्द्रेणीमा आइरहँदाखेरि उहाँलाई सम्झनै पर्छ। अनि सुरज दुधराज भाइलाई मैले छुट्याउँदा उहाँलाई पनि सम्झनै पर्छ। मैले हामी सँगै बस्छौँ सुरज दुधराज भाइ र म भए
गर्नु गर्नु गर्नु।
सुरज दुधराज भाइ र हामी सँगै पनि बस्छौँ, भाइलाई पनि सम्झन चाहन्छु। र अब हामीले चले बतासे भाग टूमा गाउँदैछौँ, एकदम राम्रो प्रतिक्रिया चित्तबुद्ध आएको छ। अझै राम्रो, कसैले चले बतासभन्दा पनि राम्रो, कसैले चले बतास जत्तिकै, कसैले चले बतासभन्दा अलिकति कम हो कि, त्यो अब विभिन्न तर्क आएको छ, आफ्नो तर्क। तर समग्रमा हेर्ने हो भने एकदम राम्रो कमेन्ट आएको छ। र चले बतास लगभग 3 दिनमा 3 लाखभन्दा बढी दर्शक कमाएको छ। अझै यहाँहरूको माया कमाउनु हुनेछ। यो इन्टरभ्यू हेरिसकेपछि चले बतास एकचोटि खरो मिडियामा गएर हेर्नुहुन्छ भनी पूर्ण आशा गरेको छु। र फेरि हाम्रो सन्तोष राजाको त ट्रेन्डिङमा जान्छ क्यारे होइन। एकदम सबै मिडियाहरू एकदम राम्रो सफल मिडियाहरू हुनुहुन्छ र सबै मिडियाहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। अब हामी दोहोरी अब यहाँबाट इन्टरभ्यू सकिन्छ त गएर अब दोहोरी गाउँदैछौँ बहिनी र मैले।
हो ठिक छ, यही दोहोरीकै विषयमा त थोरै जोड्यौँ है अब अझै पनि होइन। आज चाहिँ राजा रानी होइन, चल्यो बतासे भाग 2बाट चाहिँ राजा रानीबाट गाउँदै हुनुहुन्छ। कतिको चाहिँ थोरै तपाईँको ऊबाट स्वरबाट पनि सुन्न चाहन्छु, यतिखेर चाहिँ दर्शकहरूमा पुर्याउन चाहन्छु। विशेष गरी यही राजा रानी चाहिँ कस्तो स्वरबाट आउला चाहिँ होइन भन्ने कुरो धेरै जस्तो श्रोताहरूलाई पनि लागेको छ।
मेरो दाइ केटी।
केटीको शब्द, मैले माया गरेको छु मस्तै, उनले पनि खोजेको म जस्तै।
रेडी हो? एबाट जाने
यो त छैन होला त।
ए गाह्रो नै हुन्छ, सजिलो जसरी हुन्छ त्यसरी गर न।
मैले माया गरेछु मस्तै, उनले पनि खोजेको म जस्तै, राजा नै हुन्। गरेछु मस्तै, उनले पनि खोजेको म जस्तै, राजा नै हुन्।
यो मनको दरबारमा राजा नै हुन्, मलाई माया गर्ने पनि आज नै हुन्।
यो मनको दरबारमा राजा नै हुन्, मलाई माया गर्ने पनि आज नै हुन्। यो मनको दरबारमा राजा नै हुन्, मलाई माया गर्ने पनि आज नै हुन्। हे मलाई माया गर्ने पनि आज नै हुन्।
सीताराम सरले पनि एउटा गाइदिनु न है, एउटा गाइदिनु न, यसो फर्काएर यसो दारी पुछ्नु एउटा मात्रै है।
एउटा ल, एउटा मात्रै गाउँछु म, गाडी क्यापै बाबा।
आइसक्यो, आयो।
के यही एल्बमको शब्द भनेको तिमीले है? अर्को तरिकाले भनौँ त, एल्बमको त के भन्छ त्यहाँ?
एल्बमकै गाएको।
त्यही एल्बमको चाहिँ फिर्ता गरिदिनुहोस् न, तपाईँले फिर्ता गरिदिनु हुन्छ।
ल है,
जाउँ न क्या,
घाँटी बसिरहेको छ, मिलाउनु है, फेरि बिग्रियो भने है। अलि हाई उठ्यो बहिनीको। उनलाई रिसा उठे सिरुनी, फकाउनलाई मन भइन हुने, रानी उनै हुन्।
रानी उनै हुन् यो।
उठे
होइन
भएन भएन फेरि है
मलाई गीत गाउँदैन के।
होइन, त्यो नदोहोऱ्याउनुहोस् कि बुढा, शब्द नदोहोऱ्याउनुहोस् कि,
सब जुन कहाँ गायकले गाउँदा न्याय दिनु होइन।
ल ल ल ल ल जाउँ जाउँ।
होइन, मैले चाहिँ गाउँदैन नि, दाइले मात्रै गाउनु, मलाई आउँदैन कि दाइहरूको त्यो अर्कै।
ल मै गाउँछु ल। उनलाई रिसा उठे सिरुनी फकाउनलाई मन भइन हुने रानी उनै हुन्। उठे सिरुनी फकाउनलाई मन भइन हुने रानी उनै हुन्। यो मनको दरबारमा रानी उनै हुन्, मलाई माया गर्ने पनि सानी उनै हुन्। ए मलाई माया गर्ने पनि सानी उनै हुन्।
ठिक छ, एकदमै मिठो गीत है। अब रानी उनै हुन् भनेर भन्दै गर्दाखेरि चाहिँ अब यो लोक सङ्गीतको क्षेत्रमा चाहिँ अब निशा राणापाल चाहिँ यो लोक सङ्गीतको क्षेत्रमा रानी नै बन्ने चाहिँ जुन पछिल्लो समयमा देख्न सकिन्छ होइन त? कस्तो
खै अब दर्शक श्रोताहरूले मन पराइदिनु
अब तपाईँलाई चाहिँ कस्तो लाग्छ, जस्तै जुन पछिल्लो समयमा जसरी मिडियाहरूले फलो गर्नुभएको छ र चाहिँ अहिले यहाँसम्म आउँदै गर्दाखेरि तपाईँको चर्चा पछिल्लो समयमा हुँदै गर्दाखेरि लाग्छ कि लाग्दैन त्यस्तो?
एकदम लाग्छ, केही होला जस्तो आशा त लागिहाल्छ। यतिको भइसकेपछि अब चाहिँ के धेरैजनाले चिन्नु भइसक्यो, अब चिन्नु भएको छ, अब लागिरहेको छ। अब यो यतिको भएपछि चाहिँ अब मेरो सपना चाहिँ पुरा भयो। अब सपना पुरा भएपछि अब राम्रो गर्दै जाने हो, राम्रै गर्दै जानेछु।
ठिक छ, बुवा आमाले सम्भवतः यो भिडियो पनि हेर्नुभयो भने होइन, विशेष गरी बुवा आमाको धेरै ठुलो सपना इन्द्रेणीमा गएर इन्द्रेणीको माइक समाउने सपना होइन, के भन्नुहुन्छ बुवा आमालाई?
हजुर हजुर।
केही सन्देश पठाउनुहुन्छ, केही भन्नुहुन्छ बुवा आमालाई?
बाबा मम्मीले हेर्नुभएको छ भने धेरै मिस गरेको छु र आज तपाईँहरूको सपना पुरा गरिरहेको छु। अझै अनगिन्ती सपनाहरू तपाईँको पुरा गर्न पाऊँ, तपाईँहरूको खुसीहरू दिन पाऊँ भन्न चाहन्छु बाबा मम्मीलाई चाहिँ। अनि
त्यति नै हो। र ठिक छ, तपाईँको साङ्गीतिक यात्राको पनि धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र चाहिँ सम्भवतः यो इन्द्रेणीमा कार्यक्रम सकिसकेपछि इन्द्रेणीको कार्यक्रम कस्तो भयो भनेर त्यस पछाडि फेरि पनि हामीहरूले चाहिँ अर्को अपडेट पनि दिनेछौँ दर्शक श्रोताहरूलाई, साथसाथमा तपाईँका धेरै शुभचिन्तकहरूलाई पनि त्यो अपडेट पुग्नेछ।
अपडेट।
र चाहिँ आज अन्तिममा छौँ, सीताराम सरले भन्नुहुन्छ कि उहाँले नै भन्नुहुन्छ र अन्तिममा केही दर्शक श्रोताहरूलाई दुवैजनाले भन्दा ठिकै छ।
हजुर दुवैजना धेरै धेरै धन्यवाद यहाँहरूलाई, जति पनि मिडियाहरू आउनुभएको छ, दाईहरू सबैजनालाई धन्यवाद। हाम्रो खरो मिडिया, गोविन्द पङ्गेनी दाई, सुजन गुरुङ दाई अनि सुरत दुब्ला दाई, हाम्रो सीताराम दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको then, उहाँहरूको सहयोगले नै आज म यो ठाउँमा छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गीत सुजन दाईसँग रेकर्ड भइसकेको छ र दाईसँग पर्सितिर रेकर्ड हुँदैछ। अब मेरो गीत आइसकेपछि धेरैभन्दा धेरै माया साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गरेको छु र सधैँ आशीर्वाद दिनुहोला भन्न चाहन्छु।
सक्ने
विशेष त अब बहिनीलाई माया गरिदिनु होला सबैभन्दा सर्वप्रथम त। बहिनीको आवाज, यो आवाज मर्न नदिनुहोस्। यतिको आवाजलाई निराशा बनाउनु भयो भने अब लोकगीत सङ्गीतमा फेरि अन्य गायिकाहरू जन्मिन गाह्रो छ। सबैले माया गरिदिनु होला बहिनीलाई होइन। सबैको मनमा बस्न सफल होस् बहिनीको आवाज। र विशेष गरी अब बहिनीको र मेरो गीत रेकर्ड हुँदैछ र बहिनीको सुजन भाइसँग भइसकेको छ, जानकारी गराइसक्नु भएको छ। सबैले माया गरिदिनु होला। सबै युट्युब च्यानलहरूलाई रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ, त्यहाँ थिच्नु होला। त्यसपछि यता बेल आइकन हुन्छ, त्यहाँ थिच्नु भने मन्दिर जानै पर्दैन, यत्तिको फल हुन्छ।
ल ठिक छ, ठिक छ,
सबैले माया गरिदिनु होला। हस् त, धन्यवाद।
ठिक छ, ठिक छ। म चाहिँ अन्तिममा जाँदा जाँदै उहाँको चाहिँ जस्तै म इन्द्रेणी जाँदैछु भनेर एउटा सारा दर्शक श्रोताहरूलाई चाहिँ एउटा चाहिँ इन्द्रेणीमा गीत गाउँदैछु भनेर एउटा गीतबारे भनिदिएको मैले यो पनि राख्न चाहन्छु अनि बिदा हुन्छ सँगसँगै।
पहिलोचोटि इन्द्रेणी जाँदैछु, मनमा खुसी बोकेर लाँदैछु, राजा नै हुन्। इन्द्रेणी जाँदैछु, मनमा खुसी बोकेर लाँदैछु, राजा नै हुन्। यो मनको दरबारमा राजा नै हुन्, मलाई माया गर्ने पनि आज नै हुन्।
यो मनको दरबारमा राजा नै हुन्, मलाई माया गर्ने पनि आज नै हुन्।
यो मनको दरबारमा राजा नै हुन्, मलाई माया गर्ने पनि आज नै हुन्।
ए मलाई माया गर्ने पनि आज नै हुन्।
ए मलाई माया गर्ने पनि आज नै हुन्।
हस्, धेरैभन्दा धेरै धन्यवाद। साथसाथमा चाहिँ इन्द्रेणीको यात्रा सफल रहोस् र चाहिँ आज राम्रो गाउनु होला। गाइसकेपछि फेरि अर्को अपडेट दर्शक श्रोताहरूलाई दिनेछौँ। अहिले भने राम्रोसँग जानुहोस्।
हस्, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद सबैजना।